ओम शान्ति। आज मङ्सिर 22 गते सोमबार, 8 डिसेम्बर 2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाँचुन्जेलसम्म बाबालाई याद गर्नु छ। यादबाटै आयु बढ्छ। पढाइको सार नै हो याद। आज बाबाको यादको महत्त्व हामीलाई सम्झाउँदै हुनुहुन्छ। जबसम्म बाँच्छौँ, शरीर रहन्छ, तबसम्म बाबालाई याद गरी नै रहनु छ। यादबाट नै हाम्रो आयु बढ्छ। सतयुगमा 150 वर्ष आयु हुन्छ। सारा पढाइको सार नै एक बाबाको याद गर्नु हो। प्रश्न, तिमी बच्चाहरूको अतीन्द्रिय सुखको गायन गरिएको छ, किन? अतीन्द्रिय सुखको गायन ब्राह्मण आत्माहरूको छ, किन? बाबा सोध्दै हुनुहुन्छ। उत्तर, किनकि तिमीले सदैव बाबाको यादमा खुसी मनाउँछौ। अहिले तिम्रो सदैव क्रिसमस छ। तिमीलाई भगवानले पढाउनुहुन्छ। यसभन्दा ठुलो खुसी अरू के हुन्छ? तिमीलाई दिनहुँ यो खुसी हुन्छ, त्यसैले तिम्रै अतीन्द्रिय सुखको गायन गरिएको छ। अतीन्द्रिय सुखको गायन बाबाका बच्चाहरूको छ। भक्तिमा भनिन्छ, अतीन्द्रिय सुखको गायन सोध्नु छ भने गोप गोपिनीहरूसँग सोध। त्यो त सच्चा सच्चा गोप गोपिनीहरू हामी ब्राह्मणहरू हौँ, सङ्गमयोगी ब्राह्मण। त किन हामी गोप गोपिनी भयौँ? किन हाम्रो अतीन्द्रिय सुखको गायन छ? किनकि बाबाले हामी बच्चाहरूलाई पढाउनुहुन्छ। बाबाको यादमा हर दिन हर क्षण हामी खुसी मनाउँछौँ, खुसीमा रहन्छौँ। त्यसैले यो सङ्गम युगको ब्राह्मणहरूको यादगारमा अतीन्द्रिय सुखको गायन गोप गोपिनीहरूसँग सोधा भनेर भनिएको छ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। ज्ञानको तेस्रो नेत्र दिने रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञानको तेस्रो नेत्र बाबा सिवाय अरू कसैले दिन सक्दैन। त्यसैले अहिले बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। अहिले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्ग हो नै अन्धकारको मार्ग। जसरी रातमा उज्यालो हुँदैन, त्यसैले मानिसहरूले ठक्कर खान्छन्। गायन पनि गरिन्छ, ब्रह्माको रात ब्रह्माको दिन। सतयुगमा हामीलाई मार्ग देखाउनुहोस् भनिँदैन, किनकि अहिले तिमीलाई मार्ग मिलिरहेको छ। बाबा आएर मुक्तिधाम र जीवन मुक्तिधामको मार्ग बताइरहनु भएको छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ। अहिले थाहा भएको छ, बाँकी थोरै समय छ, दुनियाँ त परिवर्तन हुनेछ। यो गीत पनि बनेको छ, दुनियाँ परिवर्तन हुनेछ। तर बिचरा मानिसहरूलाई थाहै छैन दुनियाँ कहिले परिवर्तन हुन्छ, दुनियाँ कसरी परिवर्तन हुन्छ, कसले परिवर्तन गर्नुहुन्छ, यो कसैलाई पनि थाहा नै छैन। किनकि उनीहरूसँग त ज्ञानको तेस्रो नेत्र छैन। अहिले तिमी बच्चाहरूलाई यो ज्ञानको तेस्रो नेत्र मिलेको छ, जसबाट तिमीले यस सृष्टि चक्रको आदि मध्य अन्त्यलाई जानेका छौ। यही तिम्रो बुद्धिमा भएको ज्ञानको स्याक्रिन हो। सृष्टिको आदि मध्य अन्त्यलाई हामीले जानेका छौँ। सम्पूर्ण ज्ञानको सार हामीलाई थाहा छ। त बाबाले भन्दै हुनुहुन्छ, यो नै ज्ञानको स्याक्रिन हो। जसरी थोरै स्याक्रिन पनि धेरै गुलियो हुन्छ, त्यसै गरी यी ज्ञानका दुई शब्द मनमना भव मध्याजी भव, यिनै सबैभन्दा मिठा चिज हुन्। बस बाबालाई याद गर। ज्ञानको स्याक्रिन सार, अति मिठो शब्द मनमना भव मध्याजी भव। मनै मनले एक बाबालाई याद गर्नु छ। जहाँ जाँदैछौँ राजधानीलाई याद गर्नु छ, घरलाई याद गर्नु छ।
बाबा आउनुहुन्छ र आएर मार्ग बताउनुहुन्छ। कहाँको मार्ग बताउनुहुन्छ? शान्तिधाम र सुखधामको। त्यसैले त बच्चाहरूलाई खुसी हुन्छ, बाबा आउनुभएको छ दुःखधामबाट शान्तिधाम र सुखधाममा लैजानुको लागि। त्यसैले त बच्चाहरूलाई खुसी हुन्छ। दुनियाँलाई थाहै छैन खुसी कहिले मनाइन्छ। खुसी त पुरानो दुनियाँमा मनाइन्छ नि, यो त बिल्कुलै सामान्य कुरा हो। खुसी त नयाँ दुनियाँमा मनाइन्छ नि, यो त बिल्कुलै सामान्य कुरा हो। पुरानो दुनियाँमा खुसी कहाँबाट आयो? नयाँ दुनियाँमा खुसी हुन्छ, हर चिज नयाँ हुन्छ, हर चिज सुखदायी हुन्छ। पुरानो दुनियाँमा खुसी कहाँबाट आयो? पुरानो दुनियाँमा मानिसहरू त्राही त्राही गरिरहेका छन्, किनकि तमो प्रधान छन्। तमो प्रधान दुनियाँमा खुसी कहाँबाट हुन्छ? सतयुगको ज्ञान त कसैमा पनि छैन, त्यसैले बिचराहरूले यहाँ खुसी मनाइरहन्छन्। हेर, क्रिसमसको खुसी पनि कति मनाउँछन्, चाडपर्वहरूको खुसियाली मनाएको हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ यहाँको खुसी त अति क्षणिक छ, आज खुसी छ भोलि दुखी छ, त्यसैले नयाँ दुनियाँमा सदैव खुसी हुन्छ। बाबा त भन्नुहुन्छ यदि खुसीको कुरा सोध्नु छ भने मेरा बच्चाहरू गोप गोपिनीहरूसँग सोध, किनकि बाबाले धेरै सहज मार्ग बताउनु भएको छ। गृहस्थ व्यवहारमै रहेर आफ्नो काम धन्दाको कर्तव्य निर्वाह गर्दै कमल फूल समान हो र मलाई याद गर। बाबा भन्दै हुनुहुन्छ गृहस्थ व्यवहारमै रहेर आफ्नो काम धन्दा कारोबार सबै सम्हालेर जीवनलाई कमल फूल समान पवित्र बनाएर मलाई याद गर भन्दै हुनुहुन्छ बाबा। जसरी आशिक मासुक हुन्छन् नि, उनीहरूले पनि काम धन्दा गर्दै एक अर्कालाई याद गरिरहन्छन्। उनीहरूलाई साक्षात्कार पनि हुन्छ। जस्तै लैला मजनू, हिर राँझा, उनीहरूको विकारको लागि एक अर्काका आशिक बन्दैनन्, उनीहरूको प्यारको गायन गरिएको छ। त्यसमा एक अर्काका आशिक हुन्छन्। तर यहाँ यो कुरा छैन। यहाँ त तिमी जन्म जन्मान्तर उहाँ मासुकका आशुक नै रह्यौ। तिमीले उहाँलाई यहाँ आउनको लागि बोलाउँछौ। भगवानलाई, परमात्मालाई सबैले बोलाउनुहुन्छ। कसरी बोलाउनुहुन्छ? के भनेर? हे भगवान, आएर नयनहीनलाई मार्ग देखाउनुहोस्। तिमीले आधा कल्प बोलायौ, दुःख धेरै भएपछि मात्रै धेरै बोलाउँछौ। जति बढी दुःख भयो त्यति नै बढी भगवानको पुकार गरिन्छ। धेरै दुःखमा धेरै याद गर्नेहरू पनि हुन्छन्। हेर, अहिले याद गर्नेहरू कति धेरै छन्। गायन गरिएको छ नि, दुःखमे सिमरन सब करे, सुखमे करे न कोही। जति ढिलो हुँदै जान्छ त्यति नै धेरै तमोप्रधान हुँदै जान्छन्। जति जति कलियुग अतिमा पुग्दै जान्छ त्यति नै आत्मा पतित तमोगुणी बन्दै जान्छ। जति दुखी हुन्छ, जति तमोगुणी हुन्छ, त्यति नै भगवानलाई फेरि याद गर्छ आत्माले। तिमी चढिरहेका छौ, उनीहरू झन गिर्दैछन्। सङ्गमयुगी ब्राह्मणको चढ्ती कला, बाँकी अरू मनुष्य आत्माहरूको गिर्ती कला नै छ। किनकि विनाश नभएसम्म तमो प्रधानता वृद्धि भइरहन्छ। दिन प्रतिदिन माया तमो प्रधान बनाइ नै रहन्छ। यस समयमा बाबा पनि सर्वशक्तिवान हुनुहुन्छ, त्यसैले माया पनि फेरि यसै समयमा सर्वशक्तिवान छ। बाबा सर्वशक्तिवान, माया सर्वशक्तिवान। बाबा सतोप्रधान बनाउनमा सर्वशक्तिवान हुनुहुन्छ, माया तमोप्रधान बनाउनमा सर्वशक्तिवान छ। त दिनदिनै मायाको तमोप्रधानता बढी नै रहनेछ। त्यो पनि जबरजस्त छ, माया पनि कम छैन, जबरजस्त छ। तिमी बच्चाहरू यस समयमा ब्रह्मामुख वंशावली ब्राह्मण कुलभूषण हौ।
तिम्रो हो सर्वोत्तम कुल, यसलाई भनिन्छ उच्चभन्दा उच्च कुल। यस समयमा तिम्रो यो जीवन अमूल्य छ, त्यसैले यस जीवनको सम्हाल पनि गर्नुपर्छ। यो जीवन सङ्गमयुगी जीवन धेरै अमूल्य छ, त्यसैले यस जीवनको यो शरीरको सम्हाल पनि गर्नुपर्छ, किनकि पाँच विकारहरूको कारणले शरीरको आयु पनि त घट्दै जान्छ नि। पाँच विकारहरूको कारणले यो शरीरको आयु पनि त के हुन्छ, घट्दै जान्छ नि। त्यसैले बाबा भन्नुहुन्छ, यस समयमा पाँच विकारहरूलाई छोडेर योगमा रह्यौ भने आयु बढ्दै जान्छ। शरीरको सम्हाल गर्नु छ, लामो आयु बाँच्नु छ, त्यसको लागि पाँच विकारलाई छोडेर योगमा रह्यौ भने आयु बढ्दै जान्छ। आयु बढ्दा बढ्दै भविष्यमा तिम्रो आयु 150 वर्षको हुन्छ, अहिले त्यति हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, यस शरीरको पनि धेरै सम्हाल गर्नुपर्छ। कलियुगी पुरानो तमोगुणी शरीरको कुनै भरोसा हुँदैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, यो शरीरको सम्हाल गर्नुपर्छ, किनकि यही शरीरमा रहेर जन्मौको कमाई हामीले गरिरहेका छौँ। नत्र भनिन्छ यो शरीर कुनै कामको छैन, माटोको पुत्ला हो। अहिले तिमी बच्चाहरूले बुझेका छौ, बाँचुन्जेलसम्म बाबालाई याद गर्नु छ। आत्माले बाबालाई याद गर्छ, किन? आत्माले आफ्नो बाबालाई याद गर्छ, परमात्मालाई याद गर्छ, किन? वर्षाको लागि। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेर दैवी गुण धारण गरेमा तिमी फेरि यस्तै बन्छौ। याद दिलाउँदै हुनुहुन्छ बाबा, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा, दैवी गुण धारण गरेमा हामी फेरि यस्तै अर्थात् देवी देवता जस्तै बन्छौँ। त्यसैले बच्चाहरूले पढाइ राम्रोसँग पढ्नुपर्छ। पढाइमा आलटाल आदि गर्नु हुँदैन, नत्र फेल हुन्छौ, धेरै सानो पद पाउँछौ। पढाइमा पनि मुख्य कुरा यो हो, जसको सारमा भनिन्छ बाबालाई याद गर। जहिले पनि प्रदर्शनी वा सेन्टरमा जोसुकै आउँदा पनि उनीहरूलाई पहिला सुरुमा यो सम्झाओ, बाबालाई याद गर्नुहोस्, किनकि उहाँ उच्चभन्दा उच्च हुनुहुन्छ। त्यसैले उच्चभन्दा उच्चलाई नै याद गर्नुपर्छ नि, उहाँभन्दा सानोलाई कहाँ याद गर्नु छ र? संसारको सबभन्दा उच्च हाइएस्ट अथोरिटी भगवानलाई याद गर्नु छ, त उहाँभन्दा सानोलाई किन याद गर्नु छ र? भनिन्छ उच्चभन्दा उच्च भगवान, भगवान नै त नयाँ दुनियाँ स्थापक हुनुहुन्छ। हेर, बाबा पनि भन्नुहुन्छ, नयाँ दुनियाँको स्थापना मैले गर्छु, त्यसैले तिमीले मलाई याद गरेमा तिम्रो पाप काटिन्छ। त्यसो हो भने यो पक्का याद गर, किनकि बाबा पतित पावन हुनुहुन्छ नि। उहाँले यही भन्नुहुन्छ, तिमीले मलाई पतित पावन भन्छौ भने तिमी तमो प्रधान छौ, धेरै पतित छौ, अब तिमी पावन बन। पतित पावन भगवान हुनुहुन्छ भने तिमी पतित बनेका छौ, अब पावन बन, म बनाउनको लागि आएको छु। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तिम्रा सुखका दिन आउनेछन्, दुःखका दिन पूरा भएका छन्। बोलाउँछौ पनि, के भनेर बोलायौँ भक्तिमा? हे दुःखहर्ता सुखकर्ता। त्यसैले त थाहा छ नि, अवश्य सतयुगमा सबै सुखी नै सुखी छन्। त्यसो हुनाले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, सबैले शान्तिधाम र सुखधामलाई याद गरिराख। यो हो सङ्गम युग। खिवैयाले तिमीलाई पार लैजानुहुन्छ, बाँकी यसमा कुनै खिवैया वा डुङ्गाको कुरा होइन। यो त महिमा गरिदिन्छन्, डुङ्गालाई पार लगाउनुहोस्, तर एकजनाको डुङ्गा मात्र पार लगाउने त होइन नि। नैया मेरी पार लगाओ खिवैया भनेर भगवानलाई पुकारिन्छ। त भगवान आएर एउटाको जीवन रूपी नैयालाई मात्रै त पार लगाउने होइन नि।
सारा दुनियाँको डुङ्गालाई पार लगाउनुपर्छ। यो सारा दुनियाँ मानौ एउटा धेरै ठुलो जहाज हो, यसलाई पार लगाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूले धेरै खुसी मनाउनुपर्छ। दुनियाँ नै नयाँ बन्दैछ, कलियुगी किनाराबाट सतयुगी किनारामा जाँदैछ। त्यसैले बाबाले भन्नुहुन्छ धेरै खुसी मनाउनुपर्छ, किनकि तिम्रा लागि सदा खुसी छ, सदा क्रिसमस छ। भगवानको साथमा छौँ, सुख शान्ति आनन्दको हर क्षण महसुस गरिरहेका छौँ। परमात्मा पालना, परमात्मा पढाइको हकदार छौँ। त्यसैले बाबाले भन्नुभयो तिम्रो लागि सदा खुसी छ, सदा क्रिसमस छ, सदा उत्सव छ। जहिलेदेखि तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ त्यति बेलादेखि सदा तिम्रो क्रिसमस छ। त्यसैले अतीन्द्रिय सुखको गायन गरिएको छ। हेर, यिनीहरू सदा खुसी रहन्छन्, किन? अरे बेहदका बाबा मिल्नु भएको छ, जसलाई भक्ति मार्गदेखि आधा कल्पदेखि 2500 वर्षदेखि खोजेको छ, पुकारेको छ, पुजेको छ, उही पिता परमात्मा सम्मुख आएर सब कुछ लुटाउनको लागि तयार हुनुहुन्छ। ज्ञान गुण शक्तिले आत्मालाई भरपूर गर्दै हुनुहुन्छ, सर्व प्रकारको खुसी दिँदै हुनुहुन्छ। त्यसैले हामी सदा खुसी छौँ, हर दिन हाम्रो लागि क्रिसमस छ। त उहाँले हामीलाई पढाइरहनु भएको छ। त्यसैले यसमा दिनहुँ खुसी हुनुपर्छ नि, हर दिन खुसी हुनुपर्छ, किनकि परमात्माले हामीलाई हर दिन पढाउनुहुन्छ। बेहदका बाबाले पढाइरहनु भएको छ। वाह, कहिल्यै सुनेका छौ यस्तो? स्वयं भगवानले पढाउनुहुन्छ आत्माहरूलाई, आफ्नो बच्चाहरूलाई। यस्तो कहिल्यै सुनेका छौ? गीतामा पनि भगवान उवाच छ, मैले तिमीलाई राजयोग सिकाउँछु। जसरी उनीहरूले ब्यारिस्टरी योग, सर्जनरी योग सिकाउँछन्, मैले तिमी रुहानी बच्चाहरूलाई राजयोग सिकाउँछु। डाक्टरले पढाएर डाक्टर बनाउनुहुन्छ, सर्जनले सर्जन, वकिलले वकिल। त भगवानले पढाएर हामीलाई लक्ष्मी नारायण समान बनाउनुहुन्छ, जसलाई राजयोग भनिन्छ। तिमी यहाँ आएका छौ भने अवश्य राजयोग सिक्न आएका हौ नि, अल्मलिनु पर्ने आवश्यकता नै छैन। त्यसैले राजयोग सिकेर पुरा गर्नुपर्छ नि, भागन्ती त हुनु हुँदैन, बीचमै छोडेर त हिँड्नु छैन। पढ्नु पनि छ भने धारणा पनि राम्रोसँग गर्नु छ। टिचरले पढाउँछन् धारणा गर्नको लागि, जे पढ्यो सुन्नको लागि मात्रै होइन, सुनेको कुरा सिकेको कुरा जीवनमा एप्लाई गर्नको लागि नै हामीले पढिन्छ। हरेकको आफ्नो बुद्धि हुन्छ, स्टुडेन्टको हर एकको आफ्नो बुद्धि हुन्छ, कसैको उत्तम, कसैको मध्यम, कसैको कनिष्ठ। त्यसैले आफूसँग सोध्नुपर्छ, म उत्तम हो, मध्यम हो वा कनिष्ठ हो? म कस्तो प्रकारको अवस्थामा छु, मेरो स्थिति कस्तो छ, म कस्तो खालको विद्यार्थी हुँ, उत्तम, मध्यम वा कनिष्ठ? आफ्नो आफैले परख गर्नुपर्छ। म यस्तो उच्चभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउने लायक छु, मैले सेवा गरेको छु। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सेवाधारी बन, बाबालाई फलो गर, किनकि मैले पनि त सेवा गर्छु नि। म आएको नै हुँ सेवा गर्नको लागि र दिनदिनै सेवा गर्छु, किनकि रथ पनि त लिएको छु नि। रथ पनि मजबुत छ, राम्रो छ, यिनको सेवा त सदा हुन्छ। बाप दादा त सदा यिनको रथमा हुनुहुन्छ। यिनको शरीर बिरामी परे पनि म त बसेको छु नि। त्यति बेला म यिनीभित्र बसेर लेख्छु पनि, यिनले मुखबाट बोल्न नसके पनि मैले लेख्न सक्छु। ब्रह्मा बाबाको शरीर बिरामी भयो त ब्रह्मा बाबाले लेख्न सक्नु भएन। शिव बाबा के भन्दै हुनुहुन्छ, यिनीभित्र प्रवेश गरेर मैले लेख्न सक्छु, बोल्न सक्छु। मुरली मिस हुँदैन, मुरली मिस हुँदैन। हर दिन बाबाले मुरली चलाउनु भयो। यदि बोल्न नसकेको अवस्थामा पनि, बिमारीको अवस्थामा पनि लेखेर भए पनि बच्चाहरूको लागि ज्ञानको खुराक तयार गर्नुभयो। जहिलेसम्म यिनी बस्न सक्छन्, लेख्न सक्छन्, त्यति बेलासम्म मैले पनि मुरली बजाउँछु, बच्चाहरूलाई लेखेर पठाइदिन्छु, किनकि म पनि सेवाधारी हुने। बाबा विश्व सेवक बच्चाहरूको सेवाको लागि आउनुभएको छ। त्यसैले बाबा आएर सम्झाउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर निश्चय बुद्धि भएर सेवामा लाग। बाबाको सेवा अन गड फादरली सर्भिस। हामी सबै के छौँ? अन गड फादरली सर्भिस, गड फादरको सेवामा तत्पर छौँ। जसरी उनीहरूले लेख्छन् अन his म्याजेस्टिज सर्भिस, महाराजाको सेवामा हाजिर लेख्नुहुन्छ। त्यसो भए तिमीले के भन्छौ? यो म्याजेस्टी म्याजेस्टीको भन्दा पनि उच्च सेवा हो, किनकि बाबाले म्याजेस्टी बनाउनुहुन्छ। यो कुनै महाराजाको सेवा भन्दा पनि उच्च सेवा हो, किनकि बाबाले हामीलाई नै महाराजा बनाउँदै हुनुहुन्छ। यो पनि तिमीले बुझ्न सक्छौ। अवश्य हामी विश्वको मालिक बन्छौँ। त कति उच्च सेवा छ, भन्नु पनि छ, बनाउनु पनि छ। तिमी बच्चाहरूमध्ये जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूलाई नै महावीर भनिन्छ। त्यसैले यो जाँच गर्नुपर्छ को महावीर छन्, जो बाबाको निर्देशनमा चल्छन्, बाबाको हर निर्देशनलाई फलो गर्नेवाला महावीर। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, भाइ भाइलाई देख। बाबाले आफूलाई भाइहरूको पिता सम्झनुहुन्छ र भाइहरूलाई नै देख्नुहुन्छ, सबैलाई त देख्नुहुन्न। यो त ज्ञान हो, शरीर बिना त कसैले सुन्न सक्दैन, बोल्न सक्दैन। तिमीलाई त थाहा छ नि, म पनि यहाँ शरीरमा आएको छु, मैले यो शरीर लोनमा लिएको छु। शरीर त सबैसँग छ, शरीरसँगै आत्माले यहाँ पढिरहेको छ। त्यसैले अहिले आत्माहरूले बुझ्नुपर्छ, बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाको बैठक कहाँ छ? अकाल तख्तमा। बाबाले सम्झाउनु भएको छ, हरेक आत्मा अकाल मूरत हो, त्यसैले कहिल्यै विनाश हुँदैन, कहिल्यै जल्दैन, कहिल्यै काटिँदैन, कहिल्यै डुब्दैन, कहिल्यै आत्मा सानो ठुलो हुँदैन। शरीर सानो ठुलो हुन्छ। दुनियाँमा जति पनि मनुष्य मात्र छन् तिनीहरूमा आत्माहरू छन्। ती आत्माहरूको तख्त यो भ्रिकुटी हो। शरीर भिन्न भिन्न छन्, कसैको अकाल तख्त पुरुषको, कसैको स्त्रीको छ, कसैको फेरि बच्चाको छ। त्यसैले जहिले पनि कसैसँग कुरा गर्दा त्यति बेला सम्झ हामी आत्मा हौँ। आफ्नो भाइसँग कुरा गर्छौँ, बाबाको सन्देश दिन्छौँ। शिव बाबालाई याद गरेमा यो जुन खिया लागेको छ त्यो खिया निस्कन्छ। जसरी सुनमा मिसावट भएपछि मूल्य कम हुन्छ, त्यसै गरी तिम्रो मूल्य पनि कम भएको छ। आत्मा बिर्सेर गुणहरू लोप भएर आत्मामा खिया लागेको छ, विकारहरूले प्रवेश गरेको छ। बाबालाई याद गर्छौँ आफूलाई आत्मा सम्झेर भने त्यो खिया निस्कन्छ। जसरी सुनमा मिसावट भएपछि सुनको मूल्य कम हुन्छ, त्यसै गरी आत्माको भ्यालु पनि अहिले कम भएको छ। अब त्यो भ्याल्युजलाई बढाउनु छ। अहिले बिल्कुलै मूल्यहीन भएका छौँ। यसलाई टाट पल्टनु पनि भनिन्छ। भारतवर्ष कति धनवान थियो, अहिले ऋण लिइरहेको छ। विनाशमा त सबैको पैसा खतम हुन्छ, दिने लिने सबै खतम हुन्छन्। बाँकी जो अविनाशी ज्ञान रत्न लिनेहरू छन् उनीहरूले फेरि आएर आफ्नो भाग्य लिन्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबालाई फलो गरेर बाबा समान सेवाधारी बन्नु छ। आफूलाई आफैले जाँच्नु छ, म उच्चभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउने लायक छु। बाबालाई फलो गर्नु छ। जसरी बाबा विश्वको सेवक हुनुहुन्छ त्यस्तै हामी आत्माहरू पनि बाबा समान सेवाधारी बन्नु छ। हरेक आत्माको सेवा गर्नु छ। आफूले आफैलाई चेक गर्नु छ, म उच्चभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउने लायक बनेको छु। 2 नम्बर, बाबाको निर्देशनमा चलेर महावीर बन्नु छ। जसरी बाबाले आत्माहरूलाई देख्नुहुन्छ, आत्माहरूलाई पढाउनुहुन्छ, त्यसै गरी आत्मा भाइ भाइ देखेर कुरा गर्नु छ। हर एक शरीरमा आत्मा विराजमान छ। परमात्माको सन्तान हामी सबै आत्मा भाइ भाइ हौँ। बाबाको यो निर्देशन छ कि आत्मिक दृष्टि हरेक प्रति राख्नु। त बाबाको निर्देशनमा चलेर महावीर बन्नु छ। महावीर उही हो जसले बाबाले भनेको मान्छ। बाबा के भन्नुहुन्छ? आफूलाई आत्मा देख, अरूलाई पनि आत्मा रूपमा हेर। वरदान, श्रेष्ठताको आधारमा समीपताद्वारा कल्पको श्रेष्ठ प्रारब्ध बनाउने विशेष पाठधारी भव। यस मर्जीवा जीवनमा श्रेष्ठताका आधार दुई कुरा हुन्छन्। 1, सदा परोपकारी रहनु। 2, बाल ब्रह्मचारी रहनु। यस मर्जीवा जीवनमा, सङ्गमयुगी जीवनमा श्रेष्ठताको आधार दुईवटा। नम्बर 1, सदा परोपकारी रहनु। 2, बाल ब्रह्मचारी रहनु। जुन बच्चाहरू यी दुवै कुरामा आदिदेखि अन्त्यसम्म अखण्ड रहेका छन्, कुनै पनि प्रकारको पवित्रता अर्थात् स्वच्छता बारम्बार खण्डित भएको छैन तथा विश्वप्रति र ब्राह्मण परिवारप्रति जो सदा उपकारी छन्, यस्ता विशेष पाठधारी बच्चाहरू बाप दादाको सदा समीप रहन्छन् र तिनीहरूको प्रारब्ध सारा कल्पको लागि श्रेष्ठ बन्छ। जो सदा परोपकारी र बाल ब्रह्मचारी रहन्छन्, यी आत्माहरू सुरुदेखि अन्त्यसम्म यो कुरामा परोपकारमा पनि ब्रह्मचर्यमा पनि अखण्ड रूपमा रहेका हुन्छन्। त बाबाले भन्नुभयो यस्ता आत्माहरू बापदादाको समीप पनि रहन्छन् र ती आत्माहरूको प्रारब्ध सारा कल्पको लागि श्रेष्ठ पनि बन्छ। समीपताको, बाबाको समीप बन्ने निशानी। त सदा परोपकारी रहनु छ, बाल ब्रह्मचारी रहनु छ, श्रेष्ठ आत्मा बन्नु छ। स्लोगन, संकल्प व्यर्थ छन् भने अरू सबै खजाना पनि व्यर्थ हुन्छन्। समय श्वास संकल्प। जब संकल्प व्यर्थ हुन्छन् भने अरू खजाना पनि व्यर्थमा जान्छन्। अव्यक्त इशारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत स्थितिको अनुभव गर्नको लागि ज्ञान सुन्ने सुनाउने सँगै अब ब्रह्मा बाबा समान न्यारा अशरीरी बन्ने अभ्यासमा विशेष अटेन्सन देऊ। जसरी ब्रह्मा बाबाले साकार जीवनमा कर्मातीत हुनुभन्दा पहिला न्यारा र प्यारा रहने अभ्यासको प्रत्यक्ष अनुभव गराउनुभयो। सेवालाई वा कुनै कर्मलाई छोड्नु भएन, तर न्यारा भएर लास्ट दिन पनि बच्चाहरूको सेवा समाप्त गर्नुभयो। त्यसरी नै फलो फादर गर। ज्ञान सुन्नु सुनाउनु पनि छ, सुन्नु पनि छ, त्यसको साथ साथमा ब्रह्मा बाबा समान न्यारा अशरीरी बन्ने अभ्यासमा पनि विशेष ध्यान दिनु छ। ब्रह्मा बाबाले अन्तिम दिनसम्म पनि न्यारा र प्यारा रहने अभ्यास गराउनुभयो, हर कर्म गर्नुभयो, सबै कार्य गर्दा गर्दै पनि सेवालाई छोड्नु भएन, बिमारीको समयमा पनि सेवा छोड्नु भएन, लास्ट दिनसम्म पनि बच्चाहरूको सेवा गरेर नै बाबा जानुभयो। त्यसै गरी हामी पनि फलो फादर गर्नु छ, बाबा समान अशरीरी न्यारा र प्यारापनको स्थिति बनाउनु छ। ओम शान्ति।